सबैमा क्रिकेटमय नमस्कार। नेपाल प्रिमियर लिग सिजन 2 विशेष कार्यक्रम लिएर हामी रातोपाटीमा उपस्थित भइसकेका छौँ। सबैलाई म स्वागत गर्न चाहन्छु। आज हामी हिजो भएको खेलको विश्लेषण गर्नेछौँ र आज हुने खेलको बारेमा पनि चर्चा गर्नेछौँ। आज तपाईहरुको साथ सहित यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। तपाईहरुको प्रश्न के छ हाम्रो युट्युब, हाम्रो फेसबुक को लाइभमा कमेन्ट गर्न सक्नुहुन्छ र हामी कुराकानी गर्दै यो लाइभलाई अगाडि बढाउनेछौँ। हिजोको खेल विराटनगर किङ्स भिडेको थियो जनकपुर बोल्ट्ससँग। कोसीवारी र कोसीपारीको खेल भएको थियो हिजो र त्यो खेल विराटनगर किङ्सका लागि सहज बन्यो। हिजो अलिकति क्लोज जान्छ कि जस्तो लागेको त्यो खेल, तर सन्दीप लामिछानेको ब्रिलियन्सले गर्दाखेरि हिजो विराटनगर किङ्सले सहज जित हासिल गर्न सफल भयो। र अर्को खेल कर्णाली वारी र कर्णाली पारीको थियो। कर्णाली याक्स भिडेको थियो सुदूरपश्चिम रोयल्ससँग र सुदूरपश्चिम रोयल्स एकदमै हाबी बन्यो। त्यसमा पनि कप्तान दिपेन्द्र सिंह ऐरी टाइगरको गर्जन हिजो हामीले सुन्न पायौँ। सुरुमा पहिलो खेलमा आउनेछु। तपाईँहरू कमेन्ट गर्नुहोला कुन टिमको सपोर्ट गरिरहनु भएको छ र आजको खेल काठमाडौँ गोर्खाज भिडिरहेको छ लुम्बिनी लायन्ससँग र करण केसी र रोहित कुमार पौडेलको भिडन्त हुनेछ आज टिओ क्रिकेट मैदानमा। कसलाई सपोर्ट गरिरहनु भएको छ र केही जिज्ञासा छन् नेपाल प्रिमियर लिगसँग रिलेटेड केही प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला। म यहाँको कमेन्ट लिँदै वार्तालाप गर्दै यो कार्यक्रम अगाडि बढाउने यहाँलाई जानकारी गराउन चाहन्छु। पहिलो खेलमा आउँ हामी। पहिलो खेल जनकपुर बोल्ट्स र विराटनगर किङ्ससँग एकदम स्पिन हेभी खेल रह्यो हिजोको। स्पिनरहरूलाई बढी प्रयोग गर्यो र विशेष गरी जनकपुर बोल्ट्सले जसरी आफ्ना स्पिनरहरू ललित राजवंशीलाई प्रयोग गर्यो, विदेशी स्पिनरहरूलाई प्रयोग गर्यो, जुन तरिकाले स्पिनरहरू विशेष गरी लेफ्ट आर्म स्पिनरहरू हाबी रहे विराटनगर किङ्सका लागि, त्यसले नै जनकपुर बोल्ट्सका लागि त्यसले कम स्कोरमा रोक्न सफल भयो विराटनगर किङ्सलाई। 135 रनको लक्ष्य T20 क्रिकेटमा त्यति ठुलो लक्ष्य मानिँदैन हैन। त्यसमा अब लोकेश बमले राम्रो स्टार्ट दिलाएका थिए, केही सुरुवात गर्ने प्रयास गरेका थिए, 26 बलमा 28 रन प्रहार गरेका थिए, उनलाई कोरेले आउट गर्न पुगे र त्यसपछि जज मुन्सी चलिरहेका छैनन्, उनका लागि राम्रो भइरहेको छैन। विराटनगर किङ्स का जज मुन्सीका लागि नेपाल प्रिमियर लिग सिजन 2 राम्रो बितिरहेको छैन। मार्टिन गप्तेल, इन्ट्रेस्टिङ फ्याक्ट के छ भने मार्टिन गप्तेलको लागि 9 इनिङ खेलेका छन् उनले नेपाल प्रिमियर लिग सिजन 1 र सिजन 2 गरेर जम्मा 9वटा इनिङ खेलेका छन्। 9वटा इनिङमा 7वटा इनिङमा उनी लेफ्ट आर्म स्पिनर विरुद्ध आउट भएका छन् र त्यो समस्या, त्यो उनको लेफ्ट आर्म स्पिनरलाई स्ट्रगल गर्छन् खेल्नलाई भन्ने कुरा अनिल कुमार शाहले र जनकपुर बोल्ट्सको टिम म्यानेजमेन्टले त्यो कुरा राम्ररी स्टडी गरेर प्लानसहित आएको थियो र हिजो एक्जिक्युट पनि गर्यो। टियुको विकेटले पनि त्यस्तै बिहेभ गरिरहेको थियो, स्पिनरलाई राम्रो सहयोग मिलिरहेको थियो त्यहाँनिर। र मार्टिन गप्तिल पनि युवा आदित्य महताले उनको विकेट लिन सफल भए, जो अस्ट्रेलियामा थिए, अस्ट्रेलियामा क्रिकेट खेलिरहेका थिए र उनलाई जनकपुर बोल्ट्सले अक्सन मार्फत खरिद गर्यो र उनी छाएका छन्। युवा छन्, भविष्यमा नेपाल क्रिकेटमा पनि छाउनेछन् भन्ने आशा गर्न सकिन्छ। बसिर अहमदले केही सम्हाले, जुन समस्या देखिएको थियो विराटनगर किङ्सको अघिल्ला खेलहरूमा middle order, top order perform गरिरहेको थियो, लोकेश बम पर्फर्म गरिरहेका थिए, मार्टिन गप्तिल पर्फर्म गरिरहेका थिए, जज मुन्सीले here and there tricks and beats run बनाइरहेका थिए भने बसिर र शुभम रञ्जनी यी दुई मिडल अर्डर ब्याटर एकदमै क्रुसल छन् यदि विराटनगर किङ्स अगाडि बढ्न चाहन्छ भने। हिजोको खेलमा के भयो भन्दा 35 बलमा 36 रन प्रहार गरे बसिर अहमदले। उनले मिडल अर्डर एकछिन त सम्हाले, तर त्यो फिनिस गर्नुपर्ने जुन हुन्छ T20लाई एउटा राम्रो नोटमा तपाईँले पहिलो इनिङ सक्नुभएको छ भने दोस्रो इनिङमा त्यही मोमेन्टममा टोली अगाडि जान्छ। हिजो त्यो हुन पाएन। जसरी शुभम रञ्जनले पनि स्टार्ट पाए, 29मा 37को पारी खेले, उनीमा त्यो क्यापेबिलिटी छ ठुलो छक्का चौकाहरू प्रहार गर्ने, तर हिजो त्यो फिनिस जुन चाहिएको थियो विराटनगर किङ्सलाई त्यो भने आएन। मिडल अर्डर र लोवर मिडल अर्डरमा अब नारायण जोशी, मचेन डिल्याङ यी ब्याटरहरू चलेका थिए भने अझै 150, 155, 60 रनको स्कोर पुग्न सक्थ्यो विराटनगर किङ्सको, तर त्यहाँ पुग्न सकेन। किन सकेन भन्दा बलिङ पर्फर्मेन्स, अनिल कुमार शाहले बलिङ गरे, Sangeet Kore off break bowler, Anil Kumar Shah आफै off break bowler, Lalit Rajbanshi left arm orthodox, त्यसपछि आदित्य महता पनि लेफ्ट आर्म अर्थोडक्स बलिङ गर्छन् र त्यो हिसाबले बलर चेन्ज गरे कि स्पिनरहरूलाई बेसी प्रयोग गरे र विशेष गरी जब मार्टिन गप्टिल ब्याटिङ गर्न आए लगत्तै उनले आफ्नै हतियार ललित राजवंशीलाई लिएर आइहाले र विकेट आयो आदित्य महताको, जो लेफ्ट आर्म स्पिनरै थिए आदित्य महता, उनले विकेट लिए र यो सङ्गीत कोरीले 2 विकेट लिन सफल भए। आदित्य महताले एउटा त्यो मार्टिन गप्टिलको विकेट लिए र त्यसपछि रुपेश सिंहले पनि राम्रो 6को इकोनोमीले बलिङ गरे, 2 ओभर मात्र भले बलिङ गरे उनले। यो रह्यो पहिलो इनिङ। विराटनगर किङ्स 135 रन बनायो, जसमा अब स्पिन हेभी रह्यो विराटनगर बोल्ट्सको र त्यो पेल्यो स्पिनले भनौँ। हिजो टियुको विकेटमा जसरी स्लो बिहेभ गरिरहेको थियो विकेटले टर्न प्राप्त गरिरहेको थियो, त्यो अलिक स्ट्रगलै थियो ब्याटरका लागि, अलिकति गाह्रो दिनै थियो। र दोस्रो इनिङमा लाहिरु मिलन्था र आसिफ शेखले अलिकति स्टार्ट त्यो दिन सक्ने प्रयास गरिरहेका थिए, तर सबै कुरा धराशायी बन्दै गयो। स्टार्ट पाए बावजुद पनि सूर्य तामाङ र सन्दीप लामिछाने यसरी छाए हिजो, त्यो भनिसाध्य छैन। एकजना लेफ्ट आर्म अर्थोडक्स, एकजना लेग ब्रेक गुग्ली जसरी प्रयोग गर्छन् सन्दीपले, त्यो प्लेयर अफ the match पनि बने हिजो। आफ्नो टोलीलाई यस्तो 18 बलमा 25 रन चाहिएको थियो एउटा अवस्थामा। लफ्टी रिटर्न र रुपेश सिंह ब्याटिङ गरिरहेका थिए, दुवै फिनिस गर्न सक्छन्, दुवैसँग ब्याटिङ एबिलिटी छ, हिटिङ एबिलिटी छ। लफ्टी त सेट पनि भइसकेका थिए, उनले इनिङलाई लिएर गइरहेका थिए, एकदम सेफ थियो जनकपुर बोल्ट्सका लागि। 135-36 रन बनाउनु पर्ने छ, त्यो गाह्रो काम पनि थिएन। तर here comes Sandeep लामिछानेको त्यो म्याजिकल स्पेल। उनी आउँछन्, पहिलो बलमा चान्स बन्छ, क्याच ड्रप हुन्छ, ब्याक टु the bowler खेलेका हुन्छन् रुपेश सिंहले, त्यसपछि रुपेश सिंहको विकेट, त्यसपछि रन आउट हुन पुग्छन् लफ्टी रिटर्न, त्यसपछि सबै कुराहरू विराटनगर किङ्सको पक्षमा जान्छ र क्याप्टेनको ब्रिलियन्स, पूर्वेली सिकारी सन्दीप लामिछानेले शिकार गरेका छन्। मर्चेन्ट डिल्याङले राम्रो सुरुवात दिन्छन् पेसबाट, उनलाई कम प्रयोग गर्न चाहिरहेका थिए। सन्दीपले पोस्ट म्याच त्यसमा पनि बताइरहेका थिए, प्रेस मिटमा पनि बताइरहेका थिए कि म बस चल्थ्यो भने प्रतिशलाई पनि स्पिनै गर भाइ भनेर भन्थेँ भन्ने खालको कुरा गरिरहेका थिए। 3 ओभर 1 विकेट लिन सफल भयो मर्चेन्ट डिल्याङले र प्रतिश जीसीले पनि 2 ओभर 18 रन अन्तिम ओभरमा उनलाई ल्याइएको थियो बलिङ गर्नलाई। सूर्य तामाङ 4 ओभर 20 रन 2 विकेट, उनी कतिको क्षमतावान बलर छन् भनेर उनले हिजो प्रमाणित गरे। नरेन भट्ट विकेट पाएनन् तर इकोनोमिकल, सन्दीपलाई यति विश्वास छ नरेनको, उनले पावर प्लेमा पनि बलिङ दिएका थिए, भले उसले अहिलेसम्म गरेको छ छैन भन्ने कुरा पनि गरिरहेका थिए उनले, तर मलाई यति विश्वास थियो कि उसले प्रुभ गर्न सक्छ भनेर इकोनोमिकल बलिङ गरिदिए नरेनले। सन्दीप लामिछाने brilliant, 4 over 11 run 4 wicket, captain leading from the front, 2.75 को इकोनोमीले बलिङ गरे। बसिर अहमदलाई एउटा ओभरमा 13 रन उठ्यो भयो। शुभम रञ्जनले 2 ओभर 22 रन 1 विकेट प्राप्त गरे र ओभरअल हिजो खेल एकदमै स्पिन हेभी, फर्स्ट गेम पनि र सेकेन्ड गेम पनि त्यस्तै नै रह्यो। विराटनगर किङ्स 9 रनले जित हासिल गर्न सफल भयो र विन 3 खेलमा 3टा भिक्ट्री, यो अङ्क तालिकाको माथि छ, तर माथि भन्दा पनि दोस्रो स्थानमा होला सायद, नेट रन रेटको कारणले गर्दा सुदूरपश्चिम रोयल्स माथि छ जस्तो लाग्छ मलाई। र विराटनगर त्यो मोमेन्टममा अगाडि बढिरहेको छ जुन मोमेन्टम टिमलाई चाहिएको थियो हैन। अघिल्लो संस्करण राम्रो बितेको थिएन, यो संस्करणमा केही चेन्जेसहरू, घरेलु प्लेयरलाई त ब्याक गरेको छ, लोकेश पम राम्रो टचमा छन्, प्रतिशले राम्रो बलिङ गरिरहेका छन्, सन्दीप क्याप्टेन, अघिल्लो संस्करण सन्दीप रिदममा थिएनन् र स्ट्रगल गरेको थियो विराटनगर किङ्सले, योचोटि सन्दीप पनि टचमा छन्, विदेशी प्लेयरले पनि त्यो क्रुसल क्लची नकहरू दिइरहेका छन्, चाहिएको अवस्थामा पर्फर्म गरिरहेका छन् र नेपाली प्लेयरहरूले पनि पर्फर्म गरिरहेका छन्। त्यो एउटा सम्मिश्रणको रूपमा अगाडि बढिरहेको छ विराटनगर किङ्स। विदेशी 4जना प्लेयर पर्फर्म गरिरहेका छन्, नेपाली प्लेयरहरू पनि पर्फर्म गरिरहेका छन्। त्यो दुइटैको कम्बिनेसनले टोली अलिकति कम्फर्टेबल भिक्ट्रीतर्फ अगाडि बढिरहेको छ भने अब जनकपुर बोल्ट्सको विषयमा कुरा गर्नुपर्दा अलिकति टोली त्यो स्टार्ट अनिल शाह पर्फर्म गरिरहेका छन्, मेन कुरा क्याप्टेन पर्फर्म गरिरहेका छैनन्। आसिफको एउटा 50 त आइसकेको छ तर त्यो कन्सिस्टेन्सी देखिएको छैन र लाहिरु मिलन्था पनि स्ट्रगल गरिरहेका छन्। उनी मेरुदण्ड विदेशी कोर मध्येका मेरुदण्ड हुन् लाहिरु, उनी पर्फर्म गरिरहेका छैनन्। ललितले त्यो आफ्नो टच भेटाइरहेका छैनन्। अलिकति चिन्ताको विषय छ तर कमब्याक गर्न जान्ने टिम हो जनकपुर बोल्ट्स, त हामीले देखि पनि रहेका छौँ। र हामी दोस्रो खेल हिजोको कर्णाली वारी र कर्णाली पारीको खेलमा जान चाहन्छौँ। कर्णाली वारी र कर्णाली पारीको खेल जो सुदूरपश्चिम रोयल्स भिडेको थियो कर्णाली याक्ससँग र त्यो खेल सुदूरपश्चिमको पक्षमा पूर्ण रूपमा गयो।
सुदूरपश्चिमले कुनै बेला पनि त्यो मौका दिए जस्तो मौका हुन्छ कि जस्तो काहीँ पनि भएन। कति बेला भयो जब कर्णाली याक्सले बलिङ गरेको थियो पहिला र पहिलो बलमा नै सन्दीप लामी माफ गर्नुहोला सोमपाल कामीले विकेट लिएका थिए र त्यो विकेटले नै एक हिसाबले कर्णाली याक्समा मोमेन्टम पावर प्ले जितेको थियो कर्णाली याक्सले होइन। र जोस ब्राउनलाई पहिलो बलमा त्यो inswinging ball straight to the wicket, त्यो बलको कुनै जवाफ थिएन जोस ब्राउनसँग, सोमपाल कामीले त्यो स्टार दिएका थिए। विनोद भण्डारी हिजो चल्न सकेनन्। क्रिस लिनले पनि 20 बलमा 18 रन बनाएर फर्किए। हिजो गाह्रो थियो अवस्था टियुको विकेट, अलिकति स्पिनलाई सहायता मिलिरहेको थियो। आरिफ शेख जो मिडल अर्डरको मेरुदण्ड हुन्, मिडल अर्डर उनको जिम्मामा छ, आरिफ शेखको जिम्मामा, उनले त्यो काम गर्न सकिरहेका छैनन्। हिजो केही प्रयास अलिकति गरेका थिए तर 25मा 27 बनाउन पुगे, त्यो पर्याप्त भएन। दिपेन्द्र सिंह ऐरी टाइगर, उनी गर्जिरहेका छन् ब्याटले, उनी गर्जिरहेका छन् बलले, उनी गर्जिरहेका छन् फिल्डिङमा पनि। सबै 3D player Dipendra Singh ऐरीले हिजो आफ्नै काँधमा बोकेर सुदूरपश्चिमलाई कर्णाली पारी तराए जस्तो लाग्छ मलाई, किनकि 28मा 39को पारी, बलिङमा एकदमै गजबको पर्फर्मेन्स होइन, प्लेयर अफ the match, दुवै क्याप्टेन, पहिलोमा विराटनगर, दोस्रोमा सुदूरपश्चिमका क्याप्टेनहरू चलिरहेका छन्। हरमित सिंहले त्यो क्लोज दिन सकेनन् जुन फिनिस उनले दिने गर्थे, त्यसले गर्दा 139 रन बनाउन पुग्यो सुदूरपश्चिमले। र जसमा सोमपाल कामीको त स्पेल एकदमै गजबको छ, 4 ओभर 32 रन 3 विकेट 8को इकोनोमीले। र नन्दन यादवले पनि हिजो गजबको इकोनोमीमा बलिङ गरे, 3.66को इकोनोमीमा 2टा विकेट पाए। र मार्क वाटले पनि राम्रो बलिङ गरे, 4 ओभर 19 रन। विपिन शर्मा यङ्स्टर, एकदम प्रमिसिङ लेफ्ट आर्म अर्थोडक्स, एउटा विकेट पाए, उनले पनि इकोनोमिकल बलिङ गरे। स्पिनरहरूका लागि हिजो अफिसमा राम्रो दिन रह्यो। युवराज खत्री अर्का लेगी छन्, will वशिष्ठलाई मात्र 1 ओभर दिएका थिए, पवन सराफलाई पनि 1 ओभर प्रयोग गरे सोमपालले। र यी सबै प्लेयरहरूले बलिङबाट कर्णाली याक्सले जे पेपरमा प्लान गरेर आएको थियो त्यो प्लान पूर्ण रूपमा एक्जिक्युट गर्यो। कर्णालीका लागि स्पिन, दुईवटा स्पिनर राम्रो तरिकाले प्रयोग गर्न चाहन्थे सोमपालले, त्यो गरे। मार्क वाटलाई राम्रो तरिकाले बिचको ओभरहरूमा निकाल्न चाहन्थे, त्यो गरेर ड्यु प्लेमा नआइकनै उनले आफ्नो स्पिनरहरूलाई प्रयोग गरिरहेका थिए, पावर प्लेभित्रै स्पिनरहरूलाई प्रयोग गरिरहेका थिए, किनकि जब खेलमा ड्यु आउँछ तब स्पिनरहरूलाई बलिङ गर्न गाह्रो हुन्छ, बल ग्रिप गर्न गाह्रो हुन्छ, स्पट हिट गर्न गाह्रो हुन्छ होइन। त्यो कारणले गर्दाखेरि टर्न पनि रिड्युस हुन्छ। त्यो कारणले सोमपाल कामीले आफ्नो स्पिनर मार्क what, Yuvraj Khatri, Vipin शर्मालाई सुरुवाती ओभरहरूमै प्रयोग गरे। एकदम एज अ क्याप्टेन उनी एकदम सातिर प्रमाणित भए होइन, त्यो काम चाहिँ उनले गरे। अब सोमपाल कामीको बलिङ राम्रो रह्यो, नन्दन यादवले पनि इकोनोमिकल गरे र 139 रनको लक्ष्य। त्यसपछि अब कर्णाली याक्सको ब्याटिङ, एउटा खेलमा शतक आएको थियो मार्क वाटको, हिजो चल्न सकेनन्। प्रियाङ्क पाञ्चालको 90 अडको इनिङ आएको थियो पहिल्यै गेममा, उनी पनि चल्न सकेनन्। Will Vashishtha जो एकदमै रिलायबल प्लेयर, भरपर्दा प्लेयर हुन् कर्णाली याक्सको, उनी पनि चल्न सकेनन्। नजबुल्ला जदरान अफगानी जलेबी पनि चल्न सकेनन् हिजो। Top order Priyank, Mark, William, Najibullah, top order चारवटा विदेशी प्लेयर सबै धराप। अब जिम्मेवारी आयो नेपाली कोरमा, नेपाली डोमेस्टिक कोर जो प्रमाणित पनि भइसकेका छन्। पवन सराफ पर्फर्म गर्न सक्ने प्लेयर, तर हिजो उनका लागि पनि राम्रो रहेन, प्रयास गरेका थिए, एउटा पार्टनरसिप बिल्डअप गर्न चाहन्थे। सोमपालले आफूलाई अर्डर अप गरेर आए, किनकि उनी स्पिनलाई अलिकति राम्रो तरिकाले ट्याकल गर्न सक्छन्। दिपेन्द्र सिंह ऐरीले लगातार स्पिनरहरू प्रयोग गरिरहेका थिए। Okay, I will tackle the spinner भनेर उनी आएका थिए टप अफ the order, तर त्यो प्लान पनि काम गरेन। सोमपाल पनि फर्किनु पर्यो 16मा 14 बनाएर। गुलसनले पनि केही प्रयास त गरे तर भएन। त्यो जिम्मेवारी जुन छ लोवर मिडल अर्डर, मिडल अर्डरको जिम्मेवारी पवन सराफ, गुलसन झा, अर्जुन घरती, सोमपाल कामी र त्यो छक्का चौका हानेर फिनिस गर्नेमा नन्दन यादव, उनीसँग पनि त्यो ब्याटिङ एबिलिटी छ होइन। यी ब्याटरहरू चल्नु पर्यो कर्णाली याक्सका लागि। हिजो त्यो देखियो क्या, वेकअप कलै जस्तो भयो कर्णाली याक्सका लागि, किनकि top order fail, complete disaster भयो। र त्यो डिजास्टरको क्रेडिट फेरि कसलाई जान्छ भन्दाखेरि दिपेन्द्र सिंह ऐरी। आफ्नो 3 ओभर उनले पावर प्लेमै बलिङ गरे सुरुमै लगातार, जब विकेट चाहिन्छ आउँछन्, विकेट निकालिदिन्छन्।
पार्टनरसिप अलिकति जुर्मुराउँदै गरेको हुन्छ, आउँछन् विकेट निकालिदिन्छन्। त्यो उनले राम्रो तरिकाले बलिङ गरे र हिजो उनको ब्रिलियन्सले गर्दाखेरि नै जित हासिल गर्न सफल भएन। र तपाईँहरूको केही प्रश्न केही छ भने प्रश्न गर्नुहोला, म तपाईँहरूको प्रश्न लिनेछु। हाम्रो फेसबुक युट्युब दुवैमा प्रश्न गर्नुहोला। केही प्रश्न छन् भने नेपाल प्रिमियर लिग सिजन 2 को बारेमा हामीले हिजोको खेलको बारेमा समीक्षा गऱ्यौँ। दुवै खेल विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्सका लागि नै क्याप्टेनहरू, पूर्वका लागि सन्दीप उदाय, पश्चिमका लागि दिपेन्द्र सिंह ऐरी, टाइगर उदाय, र यी दुवै प्लेयरहरू नेपाल क्रिकेट विश्व जगत सबैतिर छाएका प्लेयरहरू हुन्। अब हामी के चाहिरहेका छौँ नेपाल प्रिमियर लिगमा भने कुनै यस्तो प्लेयर छाओस् जुन प्लेयरले चाहिँ त्यो अनक्याप प्लेयर क्या, जसले आफूलाई प्रमाणित गरोस् कि म पनि छु है भनेर, त्यस्तो खालको प्लेयरले अलि राम्रो खेल अन प्रेसर सिचुएसनमा आफूलाई प्रुभ गरोस्, हामी त्यो चाहिरहेका छौँ नेपाल प्रिमियर लिगमा। त्यो भने आइरहेको छैन। सायद अब दिनहरू बित्दैछन्, अझै आउने दिनहरूमा त्यस्तो खेलहरू पनि हामीले देख्नेछौँ। तपाईँहरूको कमेन्ट म लिनेछु। अब कमेन्ट गरिरहनु होला, कुन टिमलाई सपोर्ट गरिरहनु भएको छ, के छ प्रश्नहरू, नेपाल प्रिमियर लिग कस्तो चलिरहेको छ, कसरी इन्जोय गरिरहनु भएको छ। कमेन्ट गर्नुभएको छ योगेन्द्रजीले, यसपालि जनकपुर फर्ममा छैन भन्नुभएको छ। फर्म जनकपुरको जुन मोमेन्टम थियो पहिलो सिजन सकेर आएसँगै, पहिलो सिजनमा विजेता, डिफेन्डिङ च्याम्पियन, र यो सिजन स्टार्टै राम्रो भइरहेको छैन जनकपुरका लागि। कप्तान अनिल कुमार शाहले बताइरहेका थिए हामीलाई केही प्रेसर छैन, हामी त विनर हो भनेर। तर मलाई लाग्छ म उनीसँग त्यति एग्री गर्दिनँ। किन गर्दिनँ भने उनीहरूमा अलि बेसी प्रेसर छ जनकपुर बोल्ट्समा। किन प्रेसर छ भन्दाखेरि they are the winner. यदि तपाईँ आफू अलिकति प्रेसर, त्यो विनिङ मैले मेरो क्राउन डिफेन्ड गर्नुपर्छ भन्ने त्यो दबाब छैन भने फेरि त्यो ग्राउन्डमा जाँदै गर्दा त्यो मजा पनि आउँदैन र त्यो कुरा विचार गर्नुपर्छ। योगेन्द्र नगरकोटीले जीले भन्नुभएको छ आज कसले जित्छ होला सर भन्नुभएको छ। अब यो खेलको हामी एनालाइसिस गर्नेछौँ। विराटनगरले डोमेस्टिक प्लेयरभन्दा बढी इन्टरनेसनल प्लेयरलाई फोकस भएर खेलाइरहेको छ, यो त हाम्रो प्लेयर्सहरूको लागि राम्रो होइन नि भन्नुभएको छ। त्यो कम्बिनेसनको कुरा हुन्छ सर, the folded truth भन्नुभएको छ, त्यो ट्रुथहरू फोल्ड हुँदै जान्छन् बिस्तारै। कम्बिनेसनको कुरा हो, जस्तो नेपाली प्लेयर र विदेशी प्लेयरको त्यो कम्बिनेसन मिलाउनु पऱ्यो। जस्तो टप अर्डरमा लोकेश बम र मार्टिन गप्टिल, जर्ज मुन्सी छन्, त्यहाँ कम्बिनेसन छ। र त्यसै गरी मिडल अर्डरमा बसिर अहमद र शुभम रञ्जनेको त्यो कम्बिनेसन छ, उनीहरूलाई मिडल अर्डरमा प्रयोग गरिरहेको छ भने बलिङ डिपार्टमेन्टमा एज अ पेसर मचन डिल्याङ छन् भने अर्का इन्डबाट पेस गर्छन् प्रतीश जीसीले। सबैभन्दा ब्यालेन्स फरेन र नेपाली मिलेकै विराटनगर किङ्स हो जस्तो लाग्छ मलाई, होइन। स्पिनरहरूमा पनि हाम्रो बसिर अहमद छन् left arm spinner, Sandeep Lamichhane छन् left arm leg break bowler, यी बलरहरू छन् होइन। त्यो सबैभन्दा ब्यालेन्स नेपाली र विदेशी प्लेयरहरू ब्यालेन्स टिम रहेकै विराटनगर किङ्स हो। त्यसै कारण त्यो पर्फर्मेन्स पनि आइरहेको छ, हामी हेरिरहेका छौँ। 3 on 3 win छ, दोस्रो नम्बरमा छ टेबलको, त्यो पोइन्ट्स टेबलमा नेट रन रेटको कारणले गर्दा मात्र तलमाथि भइरह हो। अरू केही प्रश्नहरू तपाईँको छन् भने प्रश्न गर्दै गर्नुहोला। अब आजको खेलमा आउँछौँ हामी। आजको खेल रहेको छ चितवन राइनोस ओ बेगोपाटन लुम्बिनी लायन्स र काठमाडौँ गोर्खाजबीच। आजको खेल यी दुवै टोलीको लागि जित आवश्यक छ। लुम्बिनी लायन्सका लागि पनि जित आवश्यक छ, किनकि लुम्बिनी लायन्स सुरुवात जितबाट भएको थियो, त त्यस पश्चात अलिकति त्यो टचमा फर्किन चाहन्छ, अलिकति त्यो मोमेन्टमलाई क्यारी फरवर्ड गर्न चाहन्छ लुम्बिनी लायन्सले। र काठमाडौँ गोर्खाजले भने त्यो जुन तरिकाको खेल अगाडि बढिरहेको छ काठमाडौँ गोर्खाजका लागि, जसरी सुरुवात पाएको छ त्यो सुरुवातमा अलिकति सेटब्याकहरू पनि पाएको छ। केमा काम गर्नुपर्ने हो, कुन डिपार्टमेन्टमा हामी चुकिरहेका छौँ भन्ने कुरा काठमाडौँको समस्याको विषय बनिरहेको छ। लगातार 2 हार छ काठमाडौँ गोर्खाजको, 3 खेल 2 हार 1 जित भने लुम्बिनीको 1 हार 1 जित रहेको छ। लुम्बिनी जो रोहित कुमार पौडेलको नेतृत्वमा उत्रिनेछ टोली, त्यो टोली लुम्बिनीको कुरा गरौँ सुरुमा है। लुम्बिनी, रोहित कुमार पौडेल, सन्दीप जोरा, सुमित महर्जन, दिलीप नाथ, आदिल खान, यो ब्याटिङ डिपार्टमेन्ट जुन छ यसमा अलिकति इनएक्सपिरियन्स देखिन्छ। अलिकति रोहित मात्र छन् जसले अलिकति त्यो अनुभव बटुलेर आइसकेका छन् होइन। सन्दीप जोरा, सुमित महर्जन, दिलीप नाथले अलिकति एक्सपिरियन्स छ, दिलीप नाथसँग घरेलु क्रिकेटहरू पनि खेलिरहेका छन् होइन, त्यो अनुभव छ, तर दिलीप त्यति प्रुभन भइसकेका छैनन्। त्यो कारणले गर्दा शेर मल्ल अर्का छन् जो पर्फर्म गरिरहेका छन्, अफ ब्रेक बलिङ मिस्ट्री बलरको रूपमा आइरहेका छन्। यो हेर्दाखेरि अलिकति ब्याटिङ अलिकति समस्याको विषय बन्न सक्छ। विदेशी प्लेयरहरू चलेको दिन त फेरि लुम्बिनी लायन्सका लागि समस्या छैन, तर त्यो जुन ब्यालेन्सको कुरा गर्ने गरिन्छ, Gulbadin Naib as a foreign player उनी लोवर मिडल अर्डरमा आएर मिडल अर्डरमा आएर त्यो धमाकेदार पारी खेलिदिन्छन्, त्यसले राम्रो भएको छ। ड्यासी सर्टले स्टार्ट दिन सकिरहेका छैनन्। लुम्बिनी लायन्सका लागि उनले टप अफ the order आएर रन बनाइदियो भने फेरि कम्फर्टेबल अवस्थामा जान्छ। त्यसपछि रोहित छँदैछन् मिडल अर्डर सम्हाल्ने, सन्दीप जोराले साथ दिनुपर्नेछ टप अर्डरमा होइन। यो राम्रो हुनुको कारण भनेकै टप अर्डरले पावर प्लेमा राम्रो स्टार्ट र मिडल अर्डरले र लोवर मिडल अर्डरले राम्रो फिनिस हो। त्यसमा अब अलिकति त्यो इनएक्सपिरियन्स साइड एज अ त्यसमा देखिन्छ। त्यो भन्दै गर्दा विदेशी प्लेयरहरू पनि अलिकति अनुभवी छन्, त्यो कारणले गर्दाखेरि राम्रो फिनिस दिन सकेको अवस्थामा जे जे स्मिथसँग पनि ब्याटिङ एबिलिटी छ, थोमस ढासाले पनि त्यो गर्न सक्छन् होइन। यी प्लेयरहरू छन्। अब काठमाडौँ गोर्खाजको कुरा गर्नुपर्दा काठमाडौँ गोर्खाज पनि करण केसीले अगाडि बढाइरहेका छन् यो टोलीलाई होइन। जोन सिम्पसन राम्रो टचमा देखियो भने टोलीलाई राम्रो हुन्छ। मिलिन्द कुमार इन्जर्ड हुनु अलिकति गाह्रो अवस्थामा जान सक्छ काठमाडौँ गोर्खाजका लागि। मिलिन्द कुमार अलिकति समस्यामा छन्, उनी इन्जुरीबाट बाहिर आएका छन्। आज खेल खेले भने झन् टोलीलाई त्यो फाइदा पुग्नेछ। बेन चार्ल्सवर्थले राम्रो स्टार्ट दिनुपर्छ। साहब आलम अलिकति स्ट्यान्ड आउट बलिङ गर्न सक्छन् र भीम सार्की चलिरहेका छन्, उनलाई ड्रप पनि गरेका थिए। आदिल आलम एज अ फिनिसर चल्नुपर्छ, त्यो भयो भने फाइदा हुन्छ। आकाश त्रिपाठीलाई विश्वास गरिरहेको छ टप अफ the अर्डरमा काठमाडौँ गोर्खाजले। मोन्टीको प्लान पनि त्यही छ कि एउटा इन्डबाट सम्हालुन् उनले भन्ने छ, एउटा इन्ड सम्हाली पनि रहेका छन्, तर अलिकति स्ट्राइक रेट अलिकति अप गरेर खेल्यो भने उनका लागि राम्रो हुन्छ। र आज अलिकति मलाई यो दुई खेलमा कसले जित्छ भनेर जुन प्रेडिक्सनको पार्ट हाम्रो रहने गर्छ त्यो खासै मलाई I don't enjoy, किनकि टी20मा प्रेडिक्सन यही टिमले जित्छ भनेर भन्नुभन्दा पनि अब त्यो सिचुएसन कस्तो हुन्छ होइन, ड्यु फ्याक्टरदेखि लिएर सबै कुरा प्लेमा आउँछ, पावर प्ले कसले जित्छ, त्यो मोमेन्टमको खेल हो टी20, एउटा ओभरले खेल परिवर्तन हुन्छ, त्यसमा प्रेडिक्ट गर्न त सकिँदैन। तर हामीले सरसर्ती हेर्दाखेरि टिम कम्बिनेसन, टिम कस्तो खेलिरहेको छ त्यो हेर्दाखेरि मलाई लाग्छ यो आजको यो काठमाडौँ र लुम्बिनी बिचको भिडन्तमा मलाई लाग्छ काठमाडौँ गोर्खाज माथि छ कि हल्का स्लाइट एज काठमाडौँको छ जस्तो लाग्छ। हेरौँ त्यो त अब म्याचपछि थाहा भइहाल्छ होइन। अब तपाईँहरूको केही कमेन्ट छन् भने कमेन्ट लिन्छु म, त्यसपछि कमेन्ट आएको छ। अब हिजो सेकेन्ड म्याचमा अर्जुन घरती हुँदाहुँदै सोमपाल ब्याटिङमा आउनुलाई कसरी लिनुहुन्छ भन्नुभएको छ प्रिन्स चन्जीले। हिजोको खेलमा अर्जुन घरती हुँदाहुँदै गुलसन झा हुँदाहुँदै सोमपाल कामी माथि आउनुको कारण भनेको उनी स्पिन अलिकति राम्रो खेल्छन् र त्यो अवस्थाबाट अलिकति वाचफुल भएर इनिङलाई अगाडि बढाउने तरिकाले त्यो प्रयास गर्न आएका थिए, तर त्यो प्लान सफल भएन। मलाई लाग्छ त्यो राम्रो सोचाइ पनि थियो सोमपाल कामीको, किनकि उनी स्पिन राम्रो खेल्छन् होइन। अर्जुन घरती पनि गुड प्लेयर अफ स्पिन हो, तर हिजोको कन्डिसनमा as a captain, as a experience player उनी आएर त्यहाँ सम्हालेका थिए। पवन सराफसँग एउटा राम्रो पार्टनरसिप बनेको थियो भने फेरि त्यो अर्जुन घरती र गुलसनका लागि राम्रो प्लेटफर्म हुन्थ्यो पछि आएर म्याच फिनिस गर्नलाई। त्यो सोचेर एज अ क्याप्टेन उनी आएका थिए जस्तो लाग्छ मलाई। हिजोको डिसिसन मलाई राम्रो पनि लाग्यो, किनकि स्पिन राम्रो खेल्छन्, त्यो पार्टनरसिप बनेको थियो भने यदि कर्णालीको सम्म गेम आउन पनि सक्थ्यो।
सुजन पोखरेलजीले भन्नुभएको छ विराटनगरको हो यो पालिको कप भन्नुभएको छ। त्यस्तै लागिरहेको छ, पूर्वतिर आउँदैछ जस्तो लाग्दैछ मलाई कप। दाइ जुन हिसाबले ब्याटिङ गर्ने नेपाली अनि इन्डियनलाई पुलिस ब्याटिङ गर्ने राम्रो मान्न सकिन्छ कि? यो त पक्कै पनि नराम्रो हो, कुनै पनि हिसाबले ब्याटिङ समर्थन पनि हुँदैन र ब्याटिङ इलिगल छ। त्यो सतर्क रहनु होला सबैजनाले। त्यो टियु वरिपरि जो म्याच हेरिरहनु भएको छ तपाईँहरू सतर्क रहेरै बसेको यो कुरामा चाहिँ सबै पुलिस पर्सन्सहरू, एन्टी करप्सन युनिटदेखि लिएर सबै कुरा एक्टिभ छ र त्यो रहित एनपिएल बनाउनु छ, किनकि आइसिसीको आँखा पनि छ। त्यो कारणले गर्दा एकदमै गलत कुरा चलिरहेको छ। पोखरामा राम्रो खेलाडी हुँदाहुँदै पनि किन गेम जित्न सकेको छैन भन्नुभएको छ सुजनजीले। पोखराको पर्फर्मेन्स को कुरा हामी पोखराको गेमको दिन गर्नेछौँ। आज त्यो अलिकति कुशल भुर्तेल छाइरहेका छन्, जिमी निसमको ब्याट बोलिरहेको छ तर बलबाट कन्ट्रिब्युट गर्न सकिरहेका छैनन्, यावत कुराहरू छ। पोखराको दिन हाम्रो pre match post match analysis हुनेछ, त्यो दिन कमेन्ट गर्नुहोला, हेर्नुहोला, त्यो दिन म अझै मजाले विस्तृत रूपमा बताउनेछु। ओभरअल पर्फर्मेन्स टिमको टप नच छ अहिले भन्नुभएको छ निस्मा गौतमजीले। अहिलेसम्म टप नच टिम त अब टप अफ the table दुईवटा टिमै देखिएको छ, सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स होइन। यी दुई टोलीहरू राम्रो गोमा देखिएका छन्, टु फेभरेट्स टोलीहरू पनि रहेका छन्, फ्यान फलोइङ पनि एकदमै गजबको रहेको छ सुदूरपश्चिम र विराटनगर दुवैको। त्यो हिजो शानदार सोमबार हिजो एकदमै भरिभराउ थियो मैदान होइन, दुवै खेलमा त्यो क्राउडको हुटिङदेखि लिएर उत्साह, सबै बलमा चियर, सबै बाउन्ड्रीमा चियर, एकदमै मजा आएको थियो हिजोको खेल। फेरि म आजकै खेलमा फर्किन चाहन्छु। लुम्बिनी र काठमाडौँ बिचको खेल छ। काठमाडौँलाई पनि जित आवश्यक छ, लुम्बिनीलाई पनि जित आवश्यक छ। अरूमा भर नपरिकन यदि अगाडि बढ्ने हो भने यी दुवै टोलीलाई त्यो जुन प्लेअफमा पुगेको थियो अघिल्लो संस्करण काठमाडौँ गोर्खाज, त्यो निरन्तरता दिन चाहन्छ भने Lumbini Lions bottom of the table finish गर्ने दुर्भाग्य भएको थियो अघिल्लो सिजनमा, अनि यो सिजनमा अलिकति राम्रो कमब्याक गर्न चाहन्छ, अलिक माथि जान चाहन्छ, सकभर ट्रफी नै जित्ने, लुम्बिनी लिएर जाने भन्ने प्रयास हुनेछ। तर आजको खेल भने काठमाडौँ गोर्खा अलिकति हाबी छ। आजको खेल 4 बजेको स्टार्ट रहेको छ, डे एन्ड नाइट खेल रहेको छ। र तपाईँहरूको कमेन्ट पनि म लिइ नै रहेको छु। आज भने हामी अब यो पोस्ट म्याच प्री म्याच एनालाइसिसबाट बिदा हुने पनि बेला भएको छ। रातोपाटी नेपाल प्रिमियर लिग स्पेसल यो सोमा हामीसँगै बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र पछि हेर्ने दर्शक महानुभावहरूलाई पनि कुन टिमले जित्छ, आफ्नो टिम कुन हो त्यो सपोर्ट गरिरहनु भएको टिम के हो त्यो कमेन्ट गर्नुहोला र केही प्रश्न छन् भने कमेन्ट गरिरहनु होला। म अरू अरू खेलको pre match post match analysis पनि यहाँहरूको कमेन्टहरू लिनेछु। आजको खेल जो लुम्बिनी लायन्स भिडिरहेको छ काठमाडौँ गोर्खासँग, रोहित कुमार पौडेल र करण केसीको ब्याटल रहनेछ। कसरी स्टार्ट दिलाउनेछन् करण केसीले आफ्नो टोलीलाई पावर प्लेमा र कसरी आफ्नो स्पिनरहरूलाई प्रयोग गर्नेछन् रोहित कुमार पौडेलले र टप अर्डर चल्छ चल्दैन काठमाडौँ गोर्खाजको, यी मेन प्रश्नहरू रहेका छन् आजको खेलमा हामीले हेर्नुपर्ने कुरा। र विशेष गरी साहब आलम लेफ्ट आर्म स्पिनर कतिको इफेक्टिभ हुन्छन्, टियुको विकेटले जसरी बिहेभ गरिरहेको छ हिजोको खेलमा जसरी बिहेभ गर्यो, लेफ्ट आर्म स्पिनर साहब आलमलाई कसरी प्रयोग गर्नेछ। र आजको बोल्ड प्रेडिक्सन मेरो के रहनेछ भने काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स बिचको खेलमा काठमाडौँ गोर्खाजलाई म एज दिन चाहन्छु, स्लाइट एज म काठमाडौँ गोर्खाजतर्फ जान चाहन्छु। तपाईँ कसलाई समर्थन गरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला। सम्पूर्णबाट म बिदा माग्न चाहन्छु। हेर्दै गर्नुहोला रातोपाटी अरू एक्साइटिङ नेपाल प्रिमियर लिग विशेष कार्यक्रम लिएर म सुमित तिमल्सिना आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते, जय क्रिकेट।